दुखी गरिबहरूलाई कृष्ण कणेलको इन्द्रेणी कार्यक्रम मार्फत इन्द्रेणीले केवल इन्द्रेणी, मेरो कुरा नकाट्नु न, तपाईँ आफ्नो तर्क राखिरहनु भएको छ, आफ्नो पालो कुरेर बस्नु न।
ए होइन, तर्क राख्ने कुरो होइन क्या। तपाईँले चाहिँ यो चाहिँ इन्द्र यो के कृष्ण कँडेलले मात्रै गरिरहेको छ, अरू अभियन्ता नै होइन जस्तो प्रश्न गर्नु।
त मैले आफ्नो
तपाईँलाई इन्द्रेणी जस्तै इन्द्रेणी कार्यमा दुई चारवटा सिट दिए भन्दैमा तपाईँले चाहिँ दुई चारजना मान्छेले तपाईँको मान्छेलाई सहयोग गरेको भन्दैमा हुन्छ, हजारौँ अभियन्ताहरू हुन्छ पुण्यजी।
यस्तो इन्द्रेणी कार्यक्रमले नेपाली लोक सङ्गीतको क्षेत्रमा एउटा महान योगदान गरेको छ।
ओके,
इन्द्रेणीले धेरै राम्रा कलाकार जस्तो
के गरेको छु ल भन्नु होइन, दुईवटा हजुर आफै पिएचडी होला भने डक्टर हुनुहुन्छ, दुईवटा पोइन्ट भन्नु न, यो चाहिँ गर्यो भनेर। ल इन्द्रेणीले चाहिँ रिमेक गरेको छ, गाइएको गीतलाई गाइएको छ।
त भन्दैछु त भन्न दिनु
पानको पात भनेको इन्द्रेणीले जन्माएको होइन, माया तिमीलाई सम्झन्छु भनेको पनि इन्द्रेणीले जन्माएको होइन। कुन चाहिँ गीत चाहिँ इन्द्रेणीले जन्माएर लोक
र हजुर
कृष्ण कँडेलजीले यो हाम्रो ठुलो इस्यु होइन है भन्दा भन्दै तपाईँ चाहिँ के को उर्दी जारी गर्दै हुनुहुन्छ?
अब यस्तो हो, जहाँसम्म त्यो एउटा भिडियो क्लिप्सको कारण चिया कपमा तुफान चलेको विषय हो।
व्यक्तिहरू नै विवादमा आउनुभएको कुरा चाहिँ यो ठुलो कुरो होइन है भनिराख्नु भएको छ। तपाईँहरू खास किन पक्ष विपक्ष लिएर चाहिँ यो कुराको चाहिँ ठुलो इस्यु गर्दै हुनुहुन्छ तपाईँ?
होइन। यो पक्ष न विपक्ष, हामी चाहिँ निष्पक्ष हौँ। हामी चाहिँ एउटा सधैँ समाजमा घटेका कुराहरूलाई, समाजमा भएका विकृतिको विरुद्ध, विसङ्गतिको विरुद्ध उहाँले भने जस्तो सत्यको पक्ष।
तर यो कुरा बिल्कुलै विसङ्गति होइन, विसङ्गति होइन
यो एउटा कुरा सुन्नु, किन विसङ्गति होइन? एउटा जुन चाहिँ गायिका छ, भर्खरै समाजमा उल्लङ्घन गरेको छ, लोक गायिकामाथि एउटा जातको कुरा ल्याएर दमन गरेको छ, एउटा कार्यक्रम सञ्चालकले इन्द्रेणी भनेको सुनेकै छैन भनेर त्यही घोचपेच गरिएको छ, कसरी दमन भने भन्नेको कुरा छ। एउटा सामाजिक सञ्जालमा एउटा विद्रोह जस्तो भएको छ, दुई पक्षबीच भिडिरहेको छ। यो बिचले त हामीले त क्लियरिफाई गर्नु पऱ्यो नि, किनभने त्यहाँ चाहिँ आदिवासीहरूले चाहिँ बढी सहयोग गरेको, यो कुरा मान्नुहुन्छ नि, हो कि होइन? उहाँहरूले पनि गरेको छ, नगर्ने भने, तर उहाँहरू जस्तो छेत्री बाहुन साथीहरूलाई चाहिँ होइन, एउटा कुरा छेत्री बाहुन साथीहरू चाहिँ के हुन्छ भने उहाँहरू आफैमा पनि अलिकति चलाक हुनुहुन्छ र बाठो हुनुहुन्छ।
म त थर हेर्दिनँ, नाम मात्रै हेर्छु, सबै नेपाली भन्नु
उहाँहरूले चाहिँ कहाँ सहयोग गर्दाखेरि काम लाग्ने हो र कसरी सहयोग गर्ने भन्ने कुराहरू चाहिँ बेसरी बुझेर सहयोग गर्नुहुन्छ।
भनेपछि जनजाति लाटा हुन्छ।
लाटा हुन्छ भने फेरि यही प्रश्न गर्नुहुन्छ, डुबाइहाल्नुहुन्छ के। मैले लाटा हुन्छ कहाँ भने हुन्छ, भावनामा छिटो बहकिन्छ, हरेक कुरा आफ्नै दुःख जस्तो लाग्छ। तपाईँलाई एउटा कुरा चाहिँ के हो भने जुन भिडियो हेर्दै गर्दाखेरि दुःखको भिडियो छ भने तपाईँले सहयोग गर्न सक्नु भएन पनि उसले दुई थोपा आँसु झारिदिएको हुन्छ क्या, आफ्नै दुःख सम्झिन्छ क्या। उसले आफ्नो लाला बालबच्चालाई ट्युसन पढाउने खर्च नहुँदाखेरि उहाँहरू मैले भन्दैछु अध्ययन गर्नुहुन्छ, बुझ्नुहुन्छ, त्यसलाई सहयोग गर्न।
तर तपाईँले भन्नुभयो नि छेत्री बाहुन अलिकति बाठो हुन्छ भन्नुभयो, भनेपछि तपाईँ लाटा हो।
मलाई यो इन्द्रेणी चाहिँ कलाकार नभए चल्दैन, तर इन्द्रेणी नभए पनि कलाकार चल्छ।
यस्तो हो। मोहम्मद
एउटा कुरा स्पष्ट तपाईँले भन्नुहोस्, अगाडिको भिडियोहरूमा पनि भनेको छु, अहिले चाहिँ यो कुरालाई चाहिँ पोइन्टेड गर्दैछु। किनभने है होइन, इन्द्रेणी भएको, अब इन्द्रेणी सञ्चालन भएको त लगभग एक दशक त भयो, तर दशकौँ सयौँ दशक भइसक्यो नि त एउटा गीत सङ्गीतको माहौल बनेको, कलाकारहरू जन्मिएको, हरेक कुराहरूमा नारायण गोपाल, मेला देवी, तारादेवीदेखि लगेर राजपाल राईदेखि लगेर धीरज राईहरूदेखि लगेर मेलिना राई, सुनिता थेगिमहरू त इन्द्रेणी जन्माएको होइन नि। एउटा कुरा राजु परियारदेखि लगेर जो एउटा कुरा सुन्नु न, राजु परियारदेखि लगेर कसलाई जन्मायो भन्नु न, कसलाई जन्मायो भन्नु न, यो भन्नु धेरै नभन्नु, नाम भन्नु न, कसलाई जन्मायो क्या, को को चाहिँ जन्मियो भन्नु नि त इन्द्रेणी कार्य।
तर इन्द्रेणीले जन्माएका पनि छन् नि त, धेरै छ त। दावाका साथ टिका सानोले म इन्द्रेणीबाट हाइलाइटमा आएको, चर्चामा आएको छु भन्नुभएको छ।
अरे बाबा तपाईँहरूको यही कमजोरी छ क्या, त्यो
गौतम रिदीको पहिरोमा सँगै गएर लाखौँ रुपियाँ सहयोग बाँडेको थियो कृष्ण कणेलसँग, त्यसकारण उहाँहरूको अन्तरङ्ग सम्बन्ध छ। अनि यो पनि भनिदिनु होला कि कृष्ण कणेलको कार्यक्रम इन्द्रेणीमा पुण्य गौतम बारम्बार गएर अतिथिको आसनमा ढसमस्स बसेको छ, त्यहाँ प्रवचन छाटेको छ र उनीहरूको अन्तरङ्गसँग सम्बन्ध हुनाले उसको तराजु पक्कै पनि कृष्ण कणेलज्यूपट्टि ढल्किन्छ, कोल्टिन्छ भन्ने तपाईँलाई।
जी कृष्ण कँडेलज्यूले यो हाम्रो ठुलो इस्यु होइन है भन्दा भन्दै तपाईँ चाहिँ के को उर्दी जारी गर्दै हुनुहुन्छ?
हजुर अब यस्तो हो, जहाँसम्म त्यो एउटा भिडियो क्लिप्सको कारण चिया कपमा तुफान चलेको विषय हो। दुनिया में और भी गम है मोहब्बत की सिवाय भनेर फैज अहमद फैजले सायद ठिकै भनेका थिए। यो विषय बाहेक धेरै विषयहरू छन्। अमेरिकी राष्ट्रपतिको इलेक्सनमा जो बाइडेनको विजयका कुराहरू, त्यसले पार्ने प्रभावदेखि नेपालको राष्ट्रिय राजनीतिभित्र चलेका विभिन्न खालका अन्तरङ्ग बहिरङ्ग पक्षहरूको विषयमा विहङ्गम व्याख्या गर्नुपर्नेमा एउटा लोक साङ्गीतिक कार्यक्रमको विषयमा हामी अल्झेछ क्यारे पछ्यौरी भने जस्तो कता कता रुमलिएका छौँ।
टिका सानो र इन्द्रेणीको कुरा गर्न बोलाउनु भएको छ।
खैर, यो विषय अहिले सर्वाधिक मान्छेले हेर्न चाहेको, सुन्न चाहेको, देख्न चाहेको हुनाले पुण्य गौतम वा शान्तिराजजी यसबाट स्ट्याप गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
तर तपाईँको व्याख्या अलिकति बढी हुन्छ।
जहाँसम्म यो विषय हो तपाईँले भन्ठान्नु होला पुण्य गौतम रिदीको पहिरोमा सँगै गएर लाखौँ रुपियाँ सहयोग बाँडेको थियो कृष्ण कणेलसँग, त्यसकारण उहाँहरूको अन्तरङ्ग सम्बन्ध छ। अनि यो पनि भनिदिनु होला कि कृष्ण कणेलको कार्यक्रम इन्द्रेणीमा पुण्य गौतम बारम्बार गएर अतिथिको आसनमा ढसमस्स बसेको छ, त्यहाँ प्रवचन छाटेको छ र उनीहरूको अन्तरङ्गसँग सम्बन्ध हुनाले उसको तराजु पक्कै पनि कृष्ण कणेलज्यूपट्टि ढल्किन्छ कोल्टिन्छ भन्ने तपाईँलाई लागेको छ भने म तपाईँलाई स्पष्ट हुनको लागि भन्छु, टिका सानो भनेको उहाँले एउटा कुरा ठिकै भन्नुभयो, खबरदार उहाँलाई दलित भनेर कसैले पनि पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस नगर्नु, नहेप्नु। हिजो प्रकाश सपुत्र भनियो, यस ढङ्गको काम नगरौँ। र उहाँले एउटा अभिव्यक्ति दिनुभयो, हुन त त्यो अभिव्यक्ति नाजायज होइन मेरो विचारमा। जस्तै कि उहाँले भन्नुभयो इन्द्रेणीको कारण कलाकार चिनिए, कलाकारकै कारण त इन्द्रेणी चिनियो, कुरा त ठिकै हो।
तर यो कुरा त साधारण हो, साधारण हो।
तर होइन, म चाहिँ यसरी भन्छु, होइन साधारणै हो, तर साधारणले भए पनि त नेपाल साधारणको विषय हो, उहाँले भनेको विषयमा ठिक छ क्या।
तपाईँहरूले आम नेपाली जनतामा चाहिँ किन ठुलो बनाउँदै हुनुहुन्छ तपाईँहरू?
टिका सानुको विषयमा म कसरी सहमत छु भने मैले बारम्बार भन्दै आएको कुरा, इन्द्रेणी चाहिँ कलाकार नभए चल्दैन, तर इन्द्रेणी नभए पनि कलाकार चल्छ। एउटा कुरा स्पष्ट तपाईँले भन्नुहोस्, अगाडिको भिडियोहरूमा पनि भनेको छु, अहिले चाहिँ यो कुरालाई चाहिँ पोइन्टेड गर्दैछु। किनभने है होइन, इन्द्रेणी भएको, अब इन्द्रेणी सञ्चालन भएको त लगभग एक दशक त भयो, तर दशकौँ सयौँ दशक भइसक्यो नि त एउटा गीत सङ्गीतको माहौल बनेको, कलाकारहरू जन्मिएको, हरेक कुराहरूमा नारायण गोपाल, मेला देवी, तारादेवीदेखि लगेर राजपाल राईदेखि लगेर धीरज राईहरूदेखि लगेर मेलिना राई, सुनिता थेगिमहरू त इन्द्रेणी जन्माएको होइन नि। एउटा कुरा राजु परियारदेखि लगेर जो एउटा कुरा सुन्नु न, राजु परियारदेखि लगेर कसलाई जन्मायो भन्नु न, कसलाई जन्मायो भन्नु न, यो भन्नु धेरै नभन्नु, नाम भन्नु न, कसलाई जन्मायो क्या, को को चाहिँ जन्मियो भन्नु नि त इन्द्रेणी कार्य।
तर इन्द्रेणीले जन्माएका पनि छन् नि त, धेरै छ त। दावाका साथ टिका सानोले म इन्द्रेणीबाट हाइलाइटमा आएको, चर्चामा आएको छु भन्नुभएको छ।
अरे बाबा तपाईँहरूको यही कमजोरी छ क्या। त्यो चाहिँ उहाँले आफै इन्टरभ्यू भन्नुभएको छ, विभिन्न युट्युबहरूमा म इन्टरभ्यू दिँदै थिएँ, म भाइरल हुँदै थिएँ, मेरो लाखौँ लाख भ्युज गइरहेको थियो। त्यही बेला चाहिँ इन्द्रेणीको चाहिँ दाइले चाहिँ होइन, कृष्ण दाइले चाहिँ हाम्रोमा जाउँ न त, हाम्रोमा गाउँ न भनेर लानुभएको भनेर टिका सानुले स्पष्ट भनेको छ। एउटा कुरा भन्छु, आयुषा गौतम बहिनीलाई पनि अरू कसै मिडियाले उठाएको, आयुषा गौतमलाई मात्रै हो उठाएको इन्द्रेणीले, तर अरू जे जति कन्टेन्टहरू छ, जे जति मान्छेहरू छ, एउटा कुरा चाहिँ इन्द्रेणीले युट्युबमा होस् अथवा सामाजिक सञ्जालमा होस्, कतै न कतै भाइरल भएको मान्छेलाई मात्र प्रयोग गरेको छ। र अन्य कुराहरूमा पनि लोकगायक गायिकाहरूलाई पनि दर्जनौँ आफै हिट भइसकेका समाजमा
भनेपछि कृष्ण कँडेलले काम गर्नु भएको छैन राम्रो।
काम गर्नु भएको छ। उहाँको सोको फर्मेट होला, उहाँको सोको कुराहरू।
तर उहाँलाई त जनताले चाहेको, जनताले मन पराएको पत्रकार सञ्चारकर्मी हुनुहुन्छ।
अरे त्यसो भने आज किन गाली खाइराख्नु भएको छ?
तपाईँहरूले गर्दा भन्नुहुन्छ नि।
किन हामीले किन भन्यो? हामीले त जे भनेको छ सत्यको पक्षमा, उहाँले भनेको छ न्यायको पक्षमा भनेको छ।
तर उहाँले त कुरा त हिजो बेलुकै दुईजना बसेर इन्टरभ्यू उहाँहरू चाहिँ लाइभमा आएर चाहिँ कुरा इन्डिङ गर्नु भएको छ।
होइन, हिजो बेलुकै मिलिसकेको रहेछ। तपाईँले चाहिँ यहाँ बोलाएर किन हामीलाई जुधाइराख्नु भएको छ?
जुदाउने होइन, तर तपाईँहरूले चाहिँ आफ्नो तरिकाबाट होइन भनिसक्नु भएको छ।
होइन भन्नु न स्पष्ट, हिजै मिलिसकेको रहेछ त तपाईँले चाहिँ यो गरौँ है, यो विषयमा बोलौँ है भनेर चाहिँ किन यो सुरुमै ओपनिङ गर्नुभयो त? यो प्रश्न मैले तपाईँलाई गरेँ, लु हिजै मिलिसकेको रहेछ त कुरो सकाइदिउँ नि त, उठ्दिउँ हामी।
हामीले भनेको हो कि
यसो गरौँ न,
ल उठ्नुहुन्छ तपाईँहरू भने,
होइन उठ्न, हामी उठ्न तयार, हिजै कुरो सकिसकेछ त किन प्रश्न गरिराख्नुहुन्छ त?
यो संवाद गरौँ, एकलाप नगरौँ।
हो
गाँड कोराको भुँडी फोराफोर गर्न आएको होइन, एउटा सम्यक दृष्टिकोणले एउटा निष्कर्ष निकाल्न आएको हो। इन्द्रेणीभन्दा अगाडि महान कलाकारहरू जन्मिसकेका छन् र भोलि पनि जन्मिनेछन्।
जन्मिनेछ।
तर अर्को सत्य कुराको सत्यको पाटो एक पाखे मात्रै हुँदैन मित्र, यो इन्द्रेणीमय हुन्छ। सायद ज्याक डेरिडाले विनिर्माणवादको व्याख्या गर्दा यो कुरा स्पष्ट रूपमा म असहमत भए पनि भनिसकेका थिए। अर्को कुरा म तपाईँलाई भन्छु, घाँस खोसिएका, बाँस छुटिएका तमाम खाले रोगी, पीडित, उत्पीडित, दुखी, गरिबहरूलाई कृष्ण कणेलको इन्द्रेणी कार्यक्रम मार्फत इन्द्रेणीले केवल इन्द्रेणी, मेरो कुरा नकाट्नु न, तपाईँ आफ्नो तर्क राखिरहनु भएको छ, आफ्नो पालो कुर्न बस्नु न।
ए होइन, तर्क राख्ने कुरो होइन क्या। तपाईँले चाहिँ यो चाहिँ इन्द्र, यो कृष्ण कँडेलले मात्रै गरिरहेछ, अरू अभियन्ता नै होइन जस्तो प्रश्न तपाईँलाई इन्द्रेणी जस्तै इन्द्रेणी कार्यमा दुई चारवटा सिट दिए भन्दैमा तपाईँले चाहिँ दुई चारजना मान्छेले तपाईँको मान्छेलाई सहयोग गरेको भन्दैमा हुन्छ?
त मैले आफ्नो
हजारौँ अभियन्ताहरू हुन्छ, तपाईँ पनि एउटा अभियन्ता हुनुहुन्छ। ईशु गौतमदेखि लगेर राजेश राईदेखि लगेर विभिन्न मान्छे बचाउ अभियानमा तपाईँ आफै पनि लाग्नुभएको छ। तपाईँ पनि एउटा अभियन्ता हो कि होइन? कृष्ण कँडेल जतिको त हाइट तपाईँको पनि छ क्या, तर उहाँलाई हाइटमा लानुहोस्, तपाईँको व्यक्तिगत स्वार्थहरू छ भने ठिक छ, तर अरूले गरेका सहयोग होइन, अरूले गरेका कुराहरूलाई पनि त सम्मान गर्न सक्नु पऱ्यो नि पुण्यजी।
केही स्वार्थ छैन त्यस्तो। यस्तो इन्द्रेणी कार्यक्रमले नेपाली लोक सङ्गीतको क्षेत्रमा एउटा महान योगदान गरेको छ।
ओके,
इन्द्रेणीले धेरै राम्रा कलाकार जस्तो
के गरेको छु ल भन, होइन दुईवटा हजुर आफै पिएचडी होला नि, डक्टर हुनुहुन्छ, दुईवटा पोइन्ट भन्नु न, यो चाहिँ गर्यो भनेर। ल इन्द्रेणीले चाहिँ रिमेक गरेको छ, गाइएको गीतलाई गाइएको छ, पानको पात भनेको इन्द्रेणीले जन्माएको होइन, माया तिमीलाई सम्झन्छु भनेको पनि इन्द्रेणीले जन्माएको होइन, कुन चाहिँ गीत चाहिँ इन्द्रेणीले जन्माएर लोक सङ्गीतलाई चाहिँ टेवा पुऱ्याइदिनु भन्नु न।
त भन्दैछु, त भन्न दिनुहुन्न। र अहिले
गलबन्दी च्यातिए पनि उसले इन्द्रेणीले ल्याएको होइन,
अत्याधुनिक स्टुडियो निर्माण गर्न पनि कृष्णजी होइन, म त केही कुरा बोल्नै पाउँदिनँ त।
त्यो स्टुडियो निर्माण त हजारौँले गनाएको छन्।
अब तपाईँ बोल्नुहोस्, तपाईँ एकलाप गर्नुहोस्, तपाईँको आफ्नो
ओके ओके,
त्यही भएर त मैले तपाईँहरू भन्छु, तपाईँहरू खुलेर पक्ष विपक्ष लिएर चाहिँ तपाईँहरू यो के गर्दै हुनुहुन्छ?
तर्क राख्नुहोस्। होइन, तपाईँले सुन्नुहोस्, अहिले अत्याधुनिक स्टुडियो पनि निर्माण गर्दै हुनुहुन्छ।
होइन, उहाँलाई बोल्न दिन्छु म।
उहाँले नेपाली लोक सङ्गीतको क्षेत्रमा ठुलो योगदान गर्नुभएको छ, आफै पनि लोक गायक हुनुहुन्छ। कृष्ण कँडेलजी भनेको अहोरात्र लोक सङ्गीतको सेवाको लागि जुटेको मान्छे, गरिब निभुखाहरूको उद्धार पनि गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। कतिले भनेका छन् हिजो फ्याङ्लो झोला बोकेर सुर्खेतबाट झरेको कृष्ण कँडेल रातारात कसरी करोडपति भयो भनेर केही सुलसुलेहरूले वाहियात कुरा गरेको पनि सुने। उहाँहरूलाई उहाँको सुर्खेतमा कति स्ट्रङ ब्याकग्राउन्ड छ थाहा छैन। हिजो सिपाही हुनुभयो होला, जनरल हुनु भएन, उहाँ के लछारपाटो लाग्यो त? अहिले त उहाँ लोकसङ्गीतलाई प्रवर्धन गर्न अगाडि आउनुभएको छ। अनि उहाँ कहिलेकाहीँ चिन्ता व्यक्त गर्नुहुन्छ, मसँग पनि भन्नुभएको छ मलाई त माउ माकुरो जस्तो बनाए, जसलाई जन्माए तिनैले खान खोजे पुण्यजी, मलाई त कति दिनजेल बाँच्छु भन्नुहुन्छ। म उहाँलाई उहाँको आयु लामो होस्, राष्ट्रकवि माधव घिमिरेको जत्तिकै होस् भनेर भन्न चाहन्छु। अर्को कुरो के छ भने कृष्ण कँडेल ढुङ्गाको भर माटोला, माटोको भर ढुङ्गाला भने जस्तो टिका सानुले चान्स पाएको भनेको पनि तपाईँको दुईटा कुरा हुन्छ है।
हो, यसरी आउनुहोस् न।
आज पनि धेरै तारादेवी अरुणा लामाहरू पोहोर साल खुसी फाट्यो भन्दै
तपाईँ पनि गाइदिनुहोस्।
म किन गाउँ?
डाँडा पाखामा गुनगुनाइरहेका होलान्। माध्यम चाहियो नि त, इन्द्रेणी एउटा माध्यम हो। प्रतिभा नभए म्याराडोना हुन मैदान चाहिन्छ, मैदान भएर मात्रै हुँदैन, म्याराडोना हुनको लागि खेल पनि चाहिन्छ भने जस्तै टिका सानुसँग विलक्षण प्रतिभा थियो, उहाँसँग साङ्गीतिक क्षमता थियो, त्यसकारण त्यसको प्लेटफर्म इन्द्रेणीले प्राप्त गराएको हो र इन्द्रेणीप्रति उहाँ हार्दिक आभारी हुनुहुन्छ, हुनुपर्छ र यसमा कसैले पनि खेल्ने कुरा हुँदैन।
त्यो खेल हुनलाई फुटबल पनि चाहिन्छ।
र मलाई यति लाग्छ कि सायद एउटा कुरा के हुन्छ भने तपाईँ जन्ती जानुहुन्छ नि जब, ए तपाईँ एकदम जन्ती जाँदाखेरि पिलपिलाउँदो अनुहार लिएर तपाईँ काहीँ असफल हुनुभयो भने पनि रुँदै जानुहुन्न क्या। अनि जब तपाईँ मलामी जानुहुन्छ, तपाईँलाई मानौ एउटा अनर्थको एकदम अनौठो किसिमको सफलता प्राप्त हो भने नि ब्यान्ड बाजा ठोकिहाल्नुहुन्न, हा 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 गरेर हिँडिहाल्नुहुन्न, किनभने ठाउँ अनुसारको एक्ट हुन्छ। अरूतिर अन्तचैतमा जनता जस्तो स्थिति बनाउनु हुँदैन। त्यसैले त मैले भनिरहेको छु, ज्यापाल सार्थको भाषा सापट गरेर भन्नुपर्दा हरेक मान्छेहरू पहिला अस्तित्ववादी छन्, आफ्नो अस्तित्वको ख्याल हुन्छ मान्छेलाई। त्यसैले टिका सानुको पनि अस्तित्व छ, कृष्ण कँडेलको पनि अस्तित्व छ र इन्द्रेणी कार्यक्रम शोभायमान यस मानेमा छ कि त्यहाँ नेपालका राम्रा राम्रा असल असल कलाकार आएका छन् र इन्द्रेणीले पनि नवप्रतिभालाई चान्स दिएको छ र उनीहरू मिलेर जानुपर्छ भन्ने पक्षमा हामी वकालत गरेका छौँ। जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस् अब एउटा कुरा अहिले गीत सङ्गीतको कुरा आयो नि, यस्तो विवाद जस्तो रिङ्केबुङको राँगोलाई भन्ने हाम्रो प्रिय मित्र रमेश प्रसाईजीले गाउनुभयो
हस्, म त्यहाँ आउनेछु। म शान्तिराजजीसँग जोडिन चाहन्छु।
हजुर,
साधारण कुरा तर धेरै चर्चा अघि नै सुरुमा मैले भने, तर यसमा त तपाईँले अलिकति जातलाई पनि जोडेर कुरा गरिराख्नु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ। फेरि एकचोटि तपाईँ क्लियर गर्नुहोस्।
तपाईँहरू यो जबरजस्ती मलाई जातमा ल्याएर हाल्नुहुन्छ क्या। मैले अघि भन्दै थिएँ, यही कुरा तपाईँहरूले सिध्याउन दिनुहुन्न, बिचमा क्रस गर्नुहुन्छ, रोक्नुहुन्छ, त्यो कुरालाई टुङ्गाउन दिनुहुन्न, त्यसपछि बेसरी गाली खाइन्छ क्या।
तर भन्नुभएको छ नि त। ल अब सुरु भयो तपाईँको, सुरु गर्नुहोस्, सुरु गर्नुहोस् अब तपाईँले।
मैले भन्न खोजेको इन्द्रेणी कार्यक्रम एउटा प्लेटफर्म हो, उहाँको भनाइसँग म सहमत छु। त्यहाँ दुखी गरिबहरू, त्यहाँ एउटा भ्युवर्स छ, धेरै छ त्यहाँ इन्द्रेणीमा होइन, त्यो भ्युवर्सलाई एउटा कायम गरेको छ र त्यहाँ दुखी गरिबहरूले आइपुग्छ। दुखी गरिब आइसकेपछि एउटा सङ्गीतको माध्यमबाट, गीतको माध्यमबाट उहाँले भने जस्तै एउटा प्रस्तुत गरिन्छ र एउटा अपिल गरिन्छ। त्यो अपिललाई चाहिँ सारा विश्वभरि नेपाली रहेका नेपालीहरूले चाहिँ त्यहाँ सहयोग गर्छ। त सहयोग गर्ने क्रममा चाहिँ के हुन्छ भने सबैभन्दा बढी त्यहाँ त नाम पढ्ने हामीले सुनेका छौँ, हरेक एपिसोडहरू हेरेका छौँ होइन, हरेक मान्छेहरूलाई हामीले निहालेका छौँ। जस्तै खाडीमा बसेका 100, मैले भने बारम्बार गएर भन्दै आएको 110 डिग्रीभन्दा होइन गर्मीमा त्यो खलखली पसिना आफ्नो बटारेर, आफ्नो टी सर्टहरू बटारेर पैसा पठाइरहेका हुन्छन्। कति युरोपमा बसेका, अमेरिकामा बसेका, जापानमा रहेका,
45-50 डिग्रीभन्दा बढी तापक्रममा
होइन त्यही त नेपालमा रहेका जति पनि मनकारी साथीहरू हुन्छ ती चाहिँ आदिवासी जनजाति साथीहरू छन् भनेर मैले यसरी गरेको थिएँ। किनभने सहयोग गर्ने उहाँहरू नै हुनुहुन्छ। गर्नेको मुख के भने जस्तो र उहाँले के अरे काम गर्ने कालु मकै खाने भालु भने जस्तो
लङ्का जलाउने हनुमान
तर यसमा त अलिकति
होइन।
पगरीको के
होइन, म यही त तपाईँहरू जात जात भन्नुहुन्छ क्या।
जातसँग जोडियो नि त।
म एउटा राईको छोरो भएर यो कुरा गर्दाखेरि चाहिँ जातको कुरा गरेको हुने, जस्तै हाम्रो पुण्य गौतमजी यहाँ हुनुहुन्छ, उहाँले गरेको भए चाहिँ वाह बाहुनले भनेको कुरा ठिक हो है, जातको कुरा नगरेको भन्ने। मैले यो चाहिँ मलाई कहिलेकाहीँ अभिशाप लाग्छ क्या यार, यो राई भएर जन्मिने यो नेपालमा अभिशाप हो त मेरो लागि। मैले हरेक कुरा गर्छु, हरेक कुरा लगेर जातमा गरेको छ, क्षेत्रमा लगेर डुबाइदिएको छ, लिङ्गमा लगेर डुबाइदिएको छ। यार हाम्रो चाहिँ स्वतन्त्र अभिव्यक्ति हामीले बोल्दाखेरि चाहिँ जातीय कुरा हुने, उहाँहरूले बोल्दाखेरि चाहिँ राष्ट्रिय कुरा हुने, क्षेत्रीय कुरा हुने भन्ने हुन्छ त। अनि मैले एउटा कुरा सुन्नु, क्लियरफाई गर्न दिनुहोस्, फेरि बेसरी गाली आउँछ।
पुण्यजी,
किनभने त्यहाँ चाहिँ आदिवासीहरूले चाहिँ बढी सहयोग गरेको यो कुरा मान्नुहुन्छ नि, हो कि होइन? उहाँहरूले पनि गरेको छ, नगर्ने भने, तर उहाँहरू जस्तो छेत्री बाहुन साथीहरूलाई चाहिँ होइन एउटा कुरा छेत्री बाहुन साथीहरू चाहिँ के हुन्छ भने उहाँहरू आफैमा पनि अलिकति चलाक हुनुहुन्छ र बाठो हुनुहुन्छ।
म त थर हेर्दिनँ, नाम मात्रै हेर्छु, सबै नेपाली भन्नुहुन्छ।
उहाँहरूले चाहिँ कहाँ सहयोग गर्दाखेरि काम लाग्ने हो र कसरी सहयोग गर्ने भन्ने कुराहरू चाहिँ बेसरी बुझेर सहयोग गर्नुहुन्छ।
भनेपछि जनजाति लाटा हुन्छ,
लाटा हुन्छ भने फेरि यही प्रश्न गर्नुहुन्छ, डुबाइहाल्नुहुन्छ के। मैले लाटा हुन्छ कहाँ भने हुन्छ, भावनामा छिटो बहकिन्छ, हरेक कुरा आफ्नै दुःख जस्तो लाग्छ। तपाईँलाई एउटा कुरा चाहिँ के हो भने जुन भिडियो हेर्दै गर्दाखेरि दुःखको भिडियो छ भने तपाईँले सहयोग गर्न सक्नु भएन पनि उसले दुई थोपा आँसु झारिदिएको हुन्छ क्या, आफ्नै दुःख सम्झिन्छ क्या। उसले आफ्नो लाला बालबच्चालाई ट्युसन पढाउने खर्च नहुँदाखेरि उहाँहरू मैले भन्दैछु अध्ययन गर्नुहुन्छ, बुझ्नुहुन्छ, त्यसलाई सहयोग गर्न मलाई
तर तपाईँले भन्नुभयो नि छेत्री बाहुन अलिकति बाठो हुन्छ भन्नुभयो, भनेपछि तपाईँ लाटा हो।
यस्तो हो, मभन्दा चलाख उहाँ हुनुहुन्छ, यो कुरोको खण्डन त्यही हुन्छ।
यो
र अर्को कुरा के छ भने
तपाईँ यी विषयमा के भन्नुहुन्छ? उहाँले चाहिँ जनजातिले अलिकति बढी पैसा पठाइन्छ इन्द्रेणीमा, त्यही उहाँको चाहिँ अभिव्यक्ति छ, के भन्नुहुन्छ यहाँ?
ठिक छ, संयोगले जनजाति पर्नु होला बढी सहयोग गर्ने भए, त्यसमा मेरो कहिले डिसएग्री छ र, तर we are all Nepalese people, हामी सबै नेपाली हौँ भन्ने भावनाका साथ त्यहाँ सहयोग आएको छ।
त्यसमा त हाम्रो दुई मात्रै छैन त।
र सबभन्दा ठुलो कुरा चाहिँ के भने टिका सानो भनेको कृष्ण कँडेलजी भन्दा उमेरमा पनि सानो हुनुहुन्छ संयोगले, र टिका सानोले आफ्नो अभिभावकको रूपमा ग्रहण गर्नुभएको छ। र कृष्ण कँडेलजीले मलाई भन्नुहुन्थ्यो, पुण्यजी मलाई त के गर्ने, उहाँलाई कहिलेकाहीँ मृत्युबोध हुँदो रहेछ के। म उहाँलाई के सम्झाउँछु भने सुखपछि दुःख आउँछ, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, समभाव लिनुपर्छ।
होइन, ठ्याक्कै तपाईँको चाहिँ के छ त उहाँले भन्नुभएको अभिव्यक्तिमा चाहिँ के छ त्यति मात्रै टु the point भन्नुहोस्, तपाईँले केही नभनिकन टु the point.
होइन, मेरो त्यो अभिव्यक्तिमा जस्तो कृष्ण कँडेलजीले उहाँले इन्द्रेणी भन्ने कार्यक्रमको नामै सुनेको थिएन भन्ने टाइपले जो अभिव्यक्ति दिनुभयो, फेरि अर्को कुनै च्यानलमा चाहिँ होइन इन्द्रेणीको बारेमा मलाई थाहा थियो, गाउँघरतिर हेर्थेँ पनि भन्नुभएको छ, त्यो कन्ट्रोभर्सी आएको छ। र उहाँले चाहिँ त्यो कुरा सत्य नै भए पनि त्यो इन्द्रेणीकै प्लेटफर्ममा आएर नभनेको भए हुन्थ्यो, त्यो भन्ने ठाउँ पनि थियो होला भन्ने कुरा मात्रै हो।
त्यो त एडिट गर्नु पनि त सक्छ नि त, एडिट गर्नेले
अब यो त महानायक राजेश हमाल होइन भनेर दिपाश्रीले जसरी भन्दाखेरि झन्डै डिप्रेसनमा गइन्, त्यसै गरी उनलाई डिप्रेसनमा धकेल्ने यहाँ गतिविधि पनि भइरहेको छ। टिका सानोलाई खबरदार, यस खालको धृष्टता कसैले पनि नगर्नु। एउटा चेलीले अर्को सालमा कृष्ण कँडेलको निधारमा टिकी ट्यास ट्यास गर्नुपर्ने हुनसक्छ तिहारमा, म यो कुरा भन्छु। त्यस कारणले गर्दाखेरि दलित भनेर अपमान गर्ने, जाति विशेषमा लाञ्छित गर्ने कुरा होइन।
होइन, त्यो होइन हामी
कृष्ण कँडेलजीको देवत्वकरण पनि नगरौँ र उहाँको अनावश्यक खुनखुत्रो उतारेर भर्सना गर्ने काम दुवै अतिवाद हो, यसबाट बच्नुपर्छ।
हो त्यो उहाँले सोधेको प्रश्न त्यो थिएन के, उहाँ
के सोध्नुभयो उहाँले, भन्नुहोस्।
उहाँले चाहिँ जसरी नै जनजातिले बढी सहयोग इन्द्रेणीमा गर्छन् भन्ने अभिव्यक्ति चाहिँ अहिले चाहिँ झन् सामाजिक सञ्जालमा चाहिँ
इन्द्रेणीमा भन्दा जहाँ पनि दुखी गरिब पीडितहरू छन्।
होइन, एउटा कुरा म स्वीकार्छु, कम्पेरिटिभली हाम्रो समाजशास्त्रको अध्ययन गर्ने हो भने उहाँले भने जस्तो भन्छन् है, हुन त मैले सुभाष नेम्बाङजी जति चलाख बाहुन कोही पनि देखेको छैन यो मुलुकमा है।
हो
अनि तर कम्पेरिटिभली बाहुन छेत्री वैदेशिक विदेशी विद्वानहरूले अध्ययन गर्दा पनि अलिक चलाख हुन्छ भनेर भन्ने चलन छ। तर अहिले लोकतन्त्रपछि चाहिँ त्यो मिथक भत्कियो। अनि अर्को कुरो चाहिँ जनजाति ज्यादै उदार हुन्छन्, जनजाति आदिवासीहरू जातीय हिसाबले पनि उनीहरू बढी भावुक हुन्छन्, तात्छन् पनि ज्यादै, सेलाउँछन् पनि त्यत्तिकै, र षड्यन्त्रको पक्ष कम हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि कता कता त्यो आभास हुन्छ। र तर पनि सबैलाई एउटै ढिकीमा राखेर नकुटौँ, सबैलाई एउटै हाँडीमा राखेर नबुटौँ। मैले मक्खीचुस कन्जुस जनजाति पनि देखेको छु, उदार एकदम उदार मना जति पनि पैसाको खोलो बगाउने बाहुन छेत्री पनि देखेको छु। तर मूलधारको कुरा गर्ने हो भने चाहिँ कम्पेरिटिभली नेपाली समाजमा अलिक उदार भनेको जनजाति मित्रहरू नै हुनुहुन्छ र अलिक कन्जुस कन्जुस टाइपको चाहिँ हामी बाहुन छेत्री भएकै हो। यो कुरा सुधार्नुपर्छ हामीले। र दानको मामिलामा पनि यो कतै न कतै अभिव्यक्त हुन्छ। तर यो कुरा चाहिँ अब यो मिथक भत्किँदै भत्किँदै गएर बाहुन छेत्री पनि पैसा बगाउने, जनजाति पनि मुठी कसेर राख्ने अवस्था आइसकेको छ।
हजुर शान्तिराजजी, किन हाँस्नुभयो तपाईँ?
के हाँस्ने होइन, हाँस्ने कुरो
के उहाँको कुरो चाहिँ तपाईँसँग मिल्दोजुल्दो भएर हाँस्नुभयो, किन तपाईँ हाँस्नु?
होइन। उहाँको विषयहरूमा त्यो विषयमा उहाँ आफै पनि एउटा पेज लेभलको मान्छे हुनु, हरेक कुराले आफ्नो ढङ्गले व्याख्या गर्नुहुन्छ होइन, हरेक कुराहरूको एउटा भाषा भङ्गी मिलाएर भन्नुहुन्छ। तर पोइन्ट त त्यही आयो नि त। तर त्यो पोइन्टमा मैले जातिको कुरा गर्न खोजेको होइन। मैले भने नि म एउटा राई भएको कारण उहाँले बोल्दाखेरि कति मिठो सुनि है होइन। मैले यही कुरा मैले मेरो मुखबाट आएको भए यो जातिको कुरा गरेँ, यो जातिवादी, यो चाहिँ राईको कुरा गर्यो, यसले चाहिँ तामाङको कुरा गर्यो, यसले चाहिँ शेर्पाको कुरा गर्यो भनेर आउँथ्यो। तर उहाँको मुखबाट सुन्दाखेरि यति मिठो सुनिँदो रहेछ नि त यही कुरा। त्यही भएर मैले खुसी भएर हाँसेँ। अब के छ र यो कुरा?
ठ्याक्कै जस्तै योभन्दा अगाडि पनि हामीले एउटा तपाईँकै भिडियो प्रसारण गरेका थियौँ।
र धेरै दर्शकहरू चाहिँ अझै पनि अन्यलमा अथवा यी विषयलाई नै लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ।
होइन, अन्यलमा हुनुहुन्न, क्लियर हुनुहुन्छ, स्पष्ट कमेन्ट गरिराख्नु भएको छ त।
तपाईँले भन्न खोज्नुभएको खास के हो ठ्याक्कै र के भन्न चाहनुहुन्छ दर्शकहरूलाई ठ्याक्कै भन्नुहोस् है तपाईँले।
होइन, उहाँ हामीले भन्न खोजेको कुरा लगभग एउटै मिल्यो। हामी कसैको बिच न पक्ष न निष्पक्ष, उहाँले भने जस्तो सत्यको पक्ष होइन, सत्यको पक्ष र न्यायको पक्षमा उहाँले भन्नेकै विषयमा उहाँको पनि कुरा आइसक्यो।
पक्ष विपक्ष होइन, निष्पक्ष छौँ।
कुरा यही हो, जुन उहाँले भने जस्तो एउटा नारीमाथि एउटा सबै एउटा उहाँले भने जस्तो एउटा टिकटक भनेको एउटा 60 सेकेन्डको प्लेटफर्म हो, एउटा भिडियो प्लेटफर्म हो। उहाँले भने जस्तो त्यसलाई चाहिँ अरू पुरा भिडियो नहेरिकन 30 सेकेन्ड 40 सेकेन्डको भिडियोलाई काटेर होइन, उहाँले कसैलाई त्यो एउटा जातको आधारमा होस् कि लिङ्गको आधारमा होस् कि उमेरको आधारमा होस् कि वयसको आधारमा होस् कि त्यो भेदभाव गरिनुहुन्न। त्यो समाज होइन। हामी 21औँ शताब्दीमा छौँ। अहिले पनि हामी 21औँ शताब्दीमा भएकोले अलिकति सकारात्मक सन्देश दिनुपर्छ।
हो नि,
तपाईँ हामी जस्तो सामाजिक सञ्जाल चलाउने मान्छे त वेल अलिकति एजुकेटेड नै हुन्छ, दुई चारवटा अक्षर चिनेकै हुन्छ, उसले दुई चारवटा किताब पढेकै हुन्छ, दुई चारवटा भोटो फटाएकै हुन्छ, त्यसपछि त सामाजिक सञ्जालमा चलाउने हैसियत बनाएको हुन्छ। त्यस्तो हामी जस्तो अलिकति सामाजिक सञ्जालमाथि जो चलाउने मान्छे, हामी जस्तो अलिकति माथि उठेको मान्छेले उहाँहरू जस्तो मैले भने नि कृष्ण कँडेलले गरेका जुन कामहरू छन्, गरिब दुखीहरूमाथि गरेका जुन उहाँलाई सम्मान छ र उ गर्छु, सदैव मेरो सलाम पनि छ।
एकदम।
तर त्यसो गर्दै गर्दाखेरि त्यही दुखी पीडित गरिएका, ती सहयोग गरेका मान्छेहरू उहाँहरू हाम्रो मेरो भनाइ पनि त्यही हो, त्यस्तोहरूलाई चाहिँ अलिकति छायामा नपारौँ होइन। उहाँहरूलाई पनि जस्तै यहाँ चाहिँ के हुन्छ भने म एक लाइन बोल्छु, ए मिलियन सब्सक्राइबर कटेका र उहाँले भनेको जस्तो कपन काण्डदेखि लगेर पुष्पकाण्डदेखि लगेर विजय शाहीमा बदनाम भएकाहरूले चाहिँ के भन्छ भने झोलाभरि पैसा बोकेर फलाना पुगे भन्ने हुन्छ। त्यो पैसा चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ उल्लेख गरिँदैन क्या। त्यो कुरा हाम्रो चाहिँ के हो भने समाजलाई सकारात्मक सन्देश दिनु छ, आफू मात्रै व्यक्ति मात्रै हिरो होइन, दिने मान्छेलाई पनि हिरो बनाउनुपर्छ भन्ने हो क्या पुण्यजी हाम्रो माग भनेको। जस्तै पुण्यजीले 10,000 दिनुहुन्छ र तपाईँले पुर्याउनुहुन्छ, पुण्य गौतमले चाहिँ दिएको 10,000 चाहिँ मिलन पुगेर यो पीडितकोमा पुगे भन्दै हेडलाइन्स राख्दा के हुन्छ? त्यो
हुलाकी को हुलाकीलाई दानी भन्ठान्ने, दानीलाई हुलाकी भन्ठान्ने हाम्रो चलन यस्तो हो।
हस्, म पुण्यजीलाई सोध्न चाहन्छु, हजुर सोध्न चाहन्छु त हजुरलाई,
आदिवासी सुन्नु न, बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, आदिवासी जनजाति, महिला, दलित सबै मिलेर बसेको जातीय साम्प्रदायिक सहिष्णुता भएको यो देश हो।
हो 125 जातिको मेल हो।
आज बिहान मात्रै मलाई दुईवटा फोन आयो, बिहानदेखि बेलुकासम्म। एउटा रमेश जीको श्रीमती नन्दाजीले फोन गरेर मलाई के भन्नुभयो भने, मैले उहाँलाई भने विवाहलाई राष्ट्रिय महोत्सव बनाउनु हुँदैन, मान्छेको व्यक्तिगत जिन्दगीको पाटो हो। रमेशजीको आफ्नो जिन्दगी छ, सारा गुटुटु कुम्भ लागेको छ, मिडिया गएको छ, यसरी त मान्छेको पर्सनल लाइफमा एट्याक हुन्छ नि त। यो कुरा भन्दा उहाँ सहमत हुनुभयो, कृपया यसो नगरौँ। र अर्को कुरो म अर्को कुरा के भन्छु भने, अघि कृष्ण कँडेलजीको भाइले मलाई फोन गर्नुभयो, हाम्रो घिमिरेजी हुनुहुन्छ, उहाँले के भन्नुभयो भने, पुण्य दाइ तपाईँको भिडियो हेऱ्यौँ, हामीले हेरिरहेको छौँ, ठिक छ है, ठिक छ, तपाईँहरूले बोलिरहनु भएको छ भन्नुभएको छ।
यो विषयमा सहमत छु म पनि।
यसको मतलब के हो भने हरेक विषयहरू हेरिएको छ, सुनिएको छ र सबैले आफ्नो तरिकाले कुन कुन पानी मुन्ना मुन्ना बुद्धि भने जस्तो कसैले इन्टरप्रिटेसन कसैले मिसइन्टरप्रिटेसन गरिरहेका छन्। हामी यति भन्न चाहन्छौँ, कृष्ण कँडेलज्यू आवश्यक पर्यो भने तपाईँको विषयमा मध्यस्थता गर्न पनि हामी तयार छौँ। तपाईँ उदास नहुनुहोस्, तपाईँ हाँसी खुसी आउनुहोस्, तपाईँ ह्यान्डसम हुनुहुन्छ। टिका सानुजी तपाईँ पनि डिप्रेसनमा नजानुहोस्, निराश नहुनुहोस् र अगाडि बढ्नुहोस्, तपाईँको प्रतिभा छ।
आफै ब्युटिफुल हुनुहुन्छ।
दुईटा कुरा चाहिँ हुँदो रहेछ सर, तपाईँसँग अपरम्पार क्षमता छ भने पनि मौका भएन भने चम्किन सक्दैन। हिरालाई चम्किन पनि ल्याम्पलाइटमा ल्याउनुपर्छ, नत्र भिल्लको देशमा मणि फ्यालिए जस्तै हुन्छ, कोइलाभित्र हुन्छ हिरा, रातमा चापले बन्छ। अनि त्यसपछि तपाईँलाई मौका दिएर हुँदैन कि, नरेश पातलीजीलाई मौका दिएको हो नि त, उहाँ महान गायक बन्नुभयो कि भएन देखिरहनु भएको छ, त्यसकारण होइन झक्कड थापालाई पनि दिएको हो।
झक्कड थापालाई नै दिइया हो।
त्यस कारणले गर्दाखेरि मौकामा चौका हान्न सुयोग्य मान्छे अवसरवादी होइन, त्यो चाहिँ गुणवत्ता भएको व्यक्ति हो र त्यसले प्रगति गर्छ। टिका सानुजीले इन्द्रेणी मार्फत मौका पाउनुभयो, त्यसलाई सदुपयोग गर्नुभयो, उहाँ अगाडि बढ्नुभएको छ। र कृष्ण कँडेलजीको यदि इन्द्रेणी थिएन भने टिका सानु चाहिँ अहिले पनि गाउँमा
त्यसो चाहिँ भन्नु मिल्दैन।
होइन हातेतान खेलाएर बसेकी थिइन्, हुन्छन् भन्दिनँ, यो गलत कुरा हो, मैले पनि भन्न खोजेको त्यही हो।
म यो होइन, यो होइन भन्दिनँ।
उनी कुनै न कुनै रूपमा चम्किन्थिन् तर ढिलो हुन्थ्यो होला।
ढिलो हुन्थ्यो यो विषयमा चाहिँ म पनि सहमत छु।
हामी कार्यक्रमको बिल्कुलै अन्त्यमा छौँ, तपाईँहरू दुईजना मिलेर एउटा गीत गाइदिनुहोस्।
हस्, ओके,
यो
जोगीको घरमा सन्यासी पाहुना भने जस्तो
तर अरू ठाउँमा तपाईँहरू गीत गाउनुहुन्छ।
होइन, एउटा कुरा म क्लियर भन्छु, अलिकति स्पष्ट भन्नुपर्दाखेरि म चाहिँ एउटा मोडलिङ पाटोबाट अलिकति कलाकार छु।
हो, तपाईँ नाचिदिनुहोस्, आज उहाँले गीत गाउनुहुन्छ, अन्त्यमा एउटा रमाइलो पनि गर्नुपर्छ।
होइन, यो काशी जाने को के अरे भन्छ, काशी जाने कुम्लो कटा कुत्तो के अरे ठिमी जाने कुम्लो बोटकटा भक्तपुरतिर भने जस्तो हुन्छ।
यस्तो के उहिले राजा महाराजाहरूले आफ्नो सन्तुष्टि र खुसीको लागि अखडामा कुस्ती खेलाउँथे पहलमानहरूलाई। एउटा मान्छे मरिसकेपछि वाह भन्थे, ताली पिट्थे र टिप्स फ्याँक्थे मार्नेलाई। अनि नतर्कीहरूलाई नचाउँथे। हुँदा हुँदा उनीहरूको कुख्यात इच्छा यति भयो कि सोलेमा एउटा सिन देख्नुभएको छ, गब्बर सिंहले सिसानी फ्याँकिदिएको छ नाच्नको लागि त्यो उसलाई, हेमा मालिनीलाई। त्यसकारण हामी त्यसरी नाच्दै गाउने खालको कलाकारहरूको रोजगारी खोज्ने टाइपका मान्छे परेनौँ।
हस्, नभए धन्यवाद हजुर।
र अर्को कुरा के भने याद गर्नुहोला, जहाँ छन् बुद्धका
तपाईँ नाच्नुहोस्, उहाँले गीत सुरु गर्नुभयो।
बुद्धका आँखा।
आँखा भन्ने गीत सुन्नको लागि हामीलाई होइन, भक्तराज आचार्यलाई पछ्याउनु पर्छ। धन्यवाद।
हस्, तपाईँ नाचिदिनुहोस् एकचोटि।
हस्, धन्यवाद।